बुहारी, किन रोएकी? खाटबाट लड्यौ? के भो, किन यसरी रोएकी? उठ उठ बा, उठ, नरो नरो बा, हिँड बस। के भो भन त, किन यसरी रोएकी?
आमा, आज मैले साह्रै नराम्रो सपना देखेँ। मलाई सपनामा भैँसीले लगाएर दाहिने आँखा पनि फरफराउँछ। आमा, कतै यो टुरीमाथि दैवको लाटो बज्रले त होइन।
हामीले कसैको कुभलो चिताएका छैनौँ। दैव पनि त्यति निष्ठुरी त नहोला। यदि त्यस्तो विपत्ति पर्यो भने यही बुढीको थाप्लोमाथि पर्नेछ। धैर्य गर दुलै, पीर नगर। मदनलाई केही हुँदैन बा, केही हुँदैन।
महिनौ भइसक्यो, न उहाँ नै फर्कनु भयो, न उहाँले कुनै चिठी खबर नै पठाउनु भयो।
परदेशको ठाउँ, व्यापारी मान्छे, कामको चट्टारो होला। लेखौँला भन्दो हो, भ्याउँदैन कि। ओह, मेरै उज्यालो पनि भएछ। बिहानीको सपनीले केही पिरोल्दैन बा, सुर्ता नलिउ, भगवानमाथि विश्वास राख। अब म पँधेरो जान्छु। हरि शरणम। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव।
हे भगवान, मेरो प्राणनाथको रक्षा गर्नुहोस्।
ल यो त बस्यो पो। मदन, के हो तँलाई?
केही होइन।
जाउँ त हिँड। ल के भयो यसलाई? ल के हो मदन? ल है पानी खा। उठ मदन, हिँड, अब बिस्तारै जाउँ। लौ न के भयो?
होइन, अब यस्तो चालले कसरी बासामा पुग्ने? यस्तो अबेर भइसक्यो। गर, हामी दुई चाहिँ लगाउँ। हिँड पासाङ।
उठ मदन, हिँड बिस्तारै, बाससम्म त पुग्नु पर्यो नि।
बस न, बिस्तारै हिँड, जाउँ।
पानी पानी पानी।
यस्तै ताल हो भने अब यो बाँच्दैन, यो मर्छ। अब साथी भनेर नबस छिल्के। मदन, मदन, यस्तो डरलाग्दो अनकन्टार जङ्गल छ, बाघ भालु लाग्ला भन्ने पनि डर। फेरि त्यत्रो दुःख गरेर कमाएर ल्याएको अलिअलि पैसा पनि छ, चोरी लाग्दियो भने त म त।
मेरो भाइ, मलाई यस्तो अवस्थामा एक्लै छोडेर नजाए।
हेर मदन, अब यो सुनसान ठाउँमा औषधि मूलो पनि केही पाइँदैन, फेरि साथीहरूले पनि छोडेर गइसके। म एक्लैले के गर्न सक्छु र अब? म त हिँडेँ।
छिल्के, त्यसो नभन, मलाई जसरी भए पनि बचा। हेर, मेरी ती सेतै फुलेकी बुढी आमाले तँलाई आशिक दिन्छ। बरु म कालसँग लडेर भए पनि उठ्छु।
के गर्छस् मदन, तेरो लेखा नै यस्तो रहेछ। हुन त एक दिन सबैले मर्नै परिहाल्छ, मेरो पनि त जहान बालबच्चा छन् नि। के गर्ने, साथीको भन्दा आफ्नो ज्यानको माया हुँदो रहेछ। अब तैँले भगवानको नाम जपेर बस्नु सिवाय म चाहिँ हिँडेँ। ओ साँच्ची मदन, मैले त भुसुकै बिर्सेको। हामी भोट आउँदाखेरि तेरो खर्च जम्मै मैले बेहोरिदिएको थिएँ नि। के गर्छस्, पैसा जस्तो कुरो हिसाब किताब त गर्न परिहाल्यो, माया मार्न सकिन्न रहेछ। मदन, तेरो यहाँ यस्तो अवस्था छ, बाँच्ने ठेगान छैन, उता घरमा त्यस्तो दुःख छ। तैँले कमाएको यो पैसा घरमा पुर्याइदे भन्छस् भने ले म पुर्याइदिन्छु।
पर्दैन, त जस्तो पापीको के भर?
मैले त तेरै भलाइको लागि भने त हो नि। अब तँ यहाँ मरिहालिस् भने पनि तेरो घर परिवारको उपकार हुन्छ भन्ने विचार हो मेरो। अब दिँदैनस् भने ठिकै छ।
सुन, यदि त मेरो उपकारै चाहन्छस् भने म यसरी बीच जङ्गलमा अल्पत्र परेको कुरा मेरो घरमा नभनिदिनु है। यो कुरा सुनेर मेरी बुढी आमा र बुढा जिउँदै मर्नेछन्।
ईश्वर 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 ईश्वर, त मात्र मेरो वनमा साथी छ। मानिस भित्र ढुङ्गाको ढिला त देख्ने माथि छ। दुर्दशा यस्तो निठुरी सारा जङ्गल पहाड, निठुरी तारा जगतै सारा निठुरी उजाड, सारा जङ्गल पहाड। हे मेरी आमा मलाई तिमी सम्झादी होली, हे मेरी मुना मलाई तिमी सम्झादी होली, मुना सम्झादी होली। ईश्वर ईश्वर।
बटुवाले बाटो पो बिराए जस्तो छ। ए को होस् त? होइन, के भयो तँलाई? किन यहाँ बसेको?
म यहाँ बिरामी परेर अलपत्र परे। मेरो सबै साथीहरूले मलाई छोडेर गयो।
कस्तो अधर्मी साथीहरू रहेछ, बिरामीलाई पनि यस्तो अवस्थामा छाड्ने। ऐ यता हेर, खै त मर्दैनस्। मेरो घर यहाँबाट एक कोस पर छ, जान्छस् मसँग? म तँलाई बचाउँछ।
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
ए, यो मान्छे बाटोमा बिरामी परेछ, तँ यसलाई हेर्दै गर्नु, म यसको लागि जडीबुटी लिन जान्छ।
लसो। धवा छिगु चेदाङ।
लाभा जा, चौरीको दुधले
लसो।
ले त।